हेलो हेलो, नमस्ते नमस्ते। आज चाहिँ हामी बनाउँदैछौँ कुखुराको मासु। यसलाई चाहिँ अघि नै ल्याएर मोलमाल गरेर मसलाहरू सब मोलमाल गरेर राखिसकिएको छ। अब यहाँ तेल तात्दैछ, यता प्याज भयो, सुकेको प्याज, यता हरियो प्याज भयो। अब गोलभेडाहरू सबै काटकुट गरेर यो हुन्छ। त्यसपछि अब यहाँ साग छ, चम्सुर पालुङ्गोको साग, यसलाई भुटिन्छ। अनि त्यसपछि यता छ हाम्रो यो सलाद खाने साग है। यसको चाहिँ अब यहाँ के छ भन्दाखेरि यस्तो यो उम्रेको गेडागुडी छ, यसलाई चाहिँ साँधेर अब यो अचार बनाइदिन्छ है। भाइ साथीहरू हेर्दै जानुहोस् के के हुन्छ, कस्तो पाक्दै गर्छ। यस्तै छ है त आज अहिलेको लागि। अब यहाँ पकाउन सुरु गरिन्छ। पाक्न सुरु हुँदैछ है। अब ट्याक्क पारेर है साथीहरू, यता भातको लागि तयारी हुँदैछ, चामल पखालिँदैछ बिस्तारै बिस्तारै। यता यहाँ छोराको पढाइ सुरु हुँदैछ। पढौँ पढौँ, एक्जाम भएको मान्छे पढ्नुपर्छ अलिअलि।
भाँडा माझिरा हो, भाँडा माझिरा हो।
हजुर, भाँडा माझिरा मान्नु परेन त भाँडा कि परेन?
परो परो।
पऱ्यो नि होइन।
हजुर।
भाँडा माझेर पाक्दैछ, मासु पाक्दैछ। अन्त मामुले के गर्नु लाग्यो? मामु साग केलाउनुलाई,
मामु चम्सुरको साग केलाउँदै
मामु साग केलाउँदै अब पकाउने खाने होइन, पकाउने खाने।
हो।
हो पाक्दैछ, यहाँ पाक्दैछ र पखालिँदैछ। सलादको लागि तयार हुँदैछ। ल ल ल, गरौँ गरौँ। यता नि पाक्दैछ अब है, ए मासु पाक्दैछ, यता साग पाक्दैछ, यता सलादको साग पखालिँदैछ, बिस्तारै तयार हुँदैछ। पाक्दैछ त साग पाको, त मासु पाकिहाल्यो, लगभग भात पाक्दैछ त, रेडी भयो लगभग लगभग। ए गोलभेडाको अचार लागि यहाँ खुर्सानी, एक दुईवटा टिमुर पनि हालौँ, टिमुर पनि। अचार बन्दैछ साथी, अचार है। यो अचार चाहिँ हामी टक्कै यो मासु पाकेपछि चोप्दै खाने, चोप्दै खाने होला क्या, पिरो पिरो बनाएर खाने हो। ल यहाँ गोलभेडा पाकिहाल्यो, त्यसपछि त भइ त गयो नि, पाकेन भइगयो नि। अलिकति पानी हालेर पिन्नु, मजाले पिन्नुहोस्। कता डुल्दै हो, कता डुलिरह?
कता दुरिरा कता
शीतलमा डुलिरह।
हावा खाना
मासु पाक्यो, मासु चाख्ने हो त? हजुर चाख्ने हो?
हो राख्नु।
ल चाखौँ ल, जाउँ ल। तयार भयो मामदान? तयार हुँदैछ। ल बाबु मासु चाख्नेले अब मासु चाख्नु पर्यो होइन। यो अचार सर्लक्क गरेर यसमा चोपेर अनिखेरि मासु चाख्नु पर्यो। ल बसौँ बसौँ, त्यो हटाउँ ल पन्छौँ है। यहाँ पाको मासु पाको ल चोपिन्छ है साथीहरू। सुरु भयो मामु छोराको के सुरु भयो?
हजुर मासु।
मासु खाइ सुरु भयो। खै मामुले अचार चोप्ने अचार नल्याए? ए ल लिएर आइसक्यो पो छ त। ल हेर्नुहोस् त साथीहरू, ल ल ल ल ल यहाँ सलादको सागमा हो मासु राखेर आमा छोरा ल खाम खाम ल। मिठो भएको छ छोरा?
हजुर मिठो त धेरै मिठो भएको छ।
मिठो भएको छ? मिठो त धेरै मिठो भएको छ हो र?
हजुर हो।
ल खाम ल। ल पुरा सागसँग हो। के साग भन्छ, सागको नाम चाहिँ थाहा छैन, सलाद साग भनिन्छ हामी चाहिँ। के साग भनिन्छ मामाहरू? सलाद सागै त नि होइन? सलाद सागै भनिन्छ यहीसँग हो। ल अहिले ल मामसँग पनि छ, मासु मासु पनि छ। आयो आयो खाउँ ममजन खाउँ। अब भातसँग एक दुई पिस भयो, भातसँग दुई चार पिस छ अहिले। यति खाएपछि भातसँग दुई चार पिस छ पुगिहाल्यो नि होइन। खाम खाम ल, खाम खाम छोरा नि खाम ल।
अघि अगाडि मासु खाने चामल थोरै हाल्छ नि।
के भात भोलि खाउँला नि बढी भए के भयो त भने तेरि भात भोलि खाउँला नि, भोलि बिहान पार पुर पारौँला, भुटभाट पारौँला, खाउँला होइन सर होइन।
मासु भोलि बाबा पनि भन्नुहुन्छ अनि त्यो बाबुलाई
अझै खाने पुग्यो? ल ठिक छ, त्यसो भए पुग्यो भए ठिक छ। कोचेर चाहिँ खानु भएन, कोचेर खानु भएन होइन। खानु मन लागेको छ भने चाहिँ खाने, तर कोची कोची चाहिँ खानु भएन, बुझ्यो नि। के एक पिस, एउटा कि दुइटा?
फेरि एउटा
एउटा मात्रै ठिक छ।
मलाई मासु मनपर्छ, मलाई मनपर्छ कि मासु, त्यही भएर।
हजुर मासुको मनपर्छ, खानुपर्छ, कोचेर चाहिँ खानु भएन होइन। पेट उकुस मुकुस हुने गरेर चाहिँ खानु भएन। ल एक पिस होइन दुई पिसै ल्याइदिएछ ल।
हस् पुग्छ।
ल खाऊँ, पेट डुम्म हुने गरेर उकुस मुकुस हुने गरेर चाहिँ खानु भएन। ल बिस्तारै हात नटेक्नु, बिस्तारै खाऊ। ल खै मामुदन चाहिँ कता हो?
मैले
आफै के हो खाएर आएर पुरा बस्न आराम गर्नु भइसक्यो।
खाएर
एकछिन आइसक्यो कौसीतिर
कौसीमा गएको अब जाने एकछिन
शीतलतिर डुल्नु पऱ्यो नि। बिरामी मान्छे खाने एकछिन बस्ने खाने मात्रै बस्यो भने चाहिँ एकछिन डुलिरहनुपर्छ, अनि फ्रेस हुन्छ।
फ्रेसै छु हेरेर
एकछिन डुल्नुपर्छ, खाने बित्तिकै बस्नु हुँदैन।
अब
एकछिन फ्रेस भएर डुल्नुपर्छ क्या, फ्रेसमा शीतल हावातिर।
डुल्नु
अझ दिउँसो लास्ट गर्मी थियो, अहिले अलिअलि शीतल हावा चल्न थालेको छ।
शीतल
दिउँसो त धेरै गर्मी थियो नि,
घाम पर्दाखेरि नि त
लास्टै गर्मी थियो दिउँसो त।
के पच्छ
मासु हजुर हजुर
पुग्यो मासु?
मासु पच्छ भनेर
मांस खाने हो, मांस खाने हो।
मासु पच्छ अरे? हजुर अझै मांस नि, अझै ढ्याउ गर्दै अझै मांस नि खाने, अझै मांस नि खाने हो र?
अझै मासु खाने, मासु भनेपछि म कहिले अगाउँछु, मलाई मनपर्ने चिज।
हो र? ल ल ठिक छ, मांस पनि छ अहिले। सुरु माम खानलाई
सुरु
ल खाम खाम। मासु छ, सागको तरकारी, चम्सुर पालुङको साग, अचार, मासु,
मासु, पानी
पानी
पानी, नुन, तेल होइन, जिरा मरिच, धनियाँ, बेसार सबै छ होइन त।
अनि सस।
के गर्छ त मामदान? हो